जिल्लाको जितपुर 4 नम्बर क्षेत्रमा दुई सहकारी संस्थाले एकै स्थानबाट उत्पादन, आयआर्जन र रोजगारी सिर्जनालाई जोड दिँदै उदाहरणीय कार्यको सुरुवात गरेका छन्। स्वाभिमान बचत तथा ऋण सहकारी संस्था र सिनर्जी बहुउद्देश्य सहकारी संस्थाले समन्वयात्मक ढंगले नयाँ कार्यक्रम सञ्चालनमा ल्याउँदै स्थानीय अर्थतन्त्र चलायमान बनाउने प्रयास थालेका हुन्। एक रिपोर्ट।
कपिलवस्तु जिल्लाको जितपुर 4 नम्बर क्षेत्रमा दुई सहकारी संस्थाले एकै स्थानबाट उत्पादन, आयआर्जन र रोजगारी सिर्जनालाई जोड दिँदै उदाहरणीय कार्यको सुरुवात गरेका छन्। स्वाभिमान बचत तथा ऋण सहकारी संस्था र सिनर्जी बहुउद्देश्य सहकारी संस्थाले समन्वयात्मक ढंगले नयाँ कार्यक्रम सञ्चालनमा ल्याउँदै स्थानीय अर्थतन्त्र चलायमान बनाउने प्रयास थालेका हुन्। स्वाभिमान बचत तथा ऋण सहकारीले विद्युतीय सवारी साधनको बढ्दो प्रयोगलाई मध्यनजर गर्दै आधुनिक इलेक्ट्रोनिक चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। पछिल्लो समय नेपालभर नै विद्युतीय सवारीको प्रयोग बढ्दो क्रममा रहेको अवस्थामा यस्तो पूर्वाधार ग्रामीण तथा अर्धशहरी क्षेत्रमा स्थापना हुनु निकै महत्त्वपूर्ण मानिएको छ। यसले एकातर्फ वातावरण मैत्री यातायात प्रवर्धनमा टेवा पुर्याउनेछ भने अर्कोतर्फ स्थानीय स्तरमै सेवा उपलब्ध गराई आम्दानीको स्रोत पनि विस्तार गर्ने अपेक्षा गरिएको छ। त्यसैगरी सिनर्जी बहुउद्देश्य सहकारीले सहकारी बजार तथा कोसेली घर सञ्चालनमा ल्याएको छ। यस बजार मार्फत स्थानीय उत्पादनलाई प्रवर्धन गर्दै किसान तथा साना उद्यमीले उत्पादन गरेका सामग्रीलाई बजारसँग जोड्ने लक्ष्य राखिएको छ। कृषि उपज, घरेलु हस्तकला, परम्परागत खाद्य सामग्री लगायतका वस्तुहरू एकै स्थानमा उपलब्ध गराइने भएपछि उपभोक्तालाई सहजता मिल्नुका साथै उत्पादकले उचित मूल्य पाउने वातावरण सिर्जना हुने विश्वास गरिएको छ। सिनर्जी बहुउद्देश्य सहकारीका व्यवस्थापक दिनामणि खनालले सहकारीहरू अब केवल बचत तथा ऋणमा सीमित नरही उत्पादन र उद्यमशीलता प्रवर्धनमा केन्द्रित हुनुपर्ने आवश्यकता औँलाउनुभयो।
सहकारीले जहिले पनि बचत र ऋण मात्रै काम गरेर हुँदैन, अब उत्पादनमा हात हाल्नुपर्छ, उत्पादनमा चाहिँ सक्रिय हुनुपर्छ भन्ने राज्यको भनौँ न एउटा नीति पनि छ।
उहाँका अनुसार हामीले सहकारीको दायरा फराकिलो बनाउँदै स्थानीय उत्पादनलाई बजारसँग जोड्ने र रोजगारी सिर्जना गर्ने उद्देश्यले सहकारी बजार तथा कोसेली घर सञ्चालनमा ल्याएका हौं। यसले स्थानीय युवालाई स्वरोजगारतर्फ आकर्षित गर्नेछ र गाउँमै सम्भावना देखाउनेछ।
खास गरी यसको उद्देश्य भनेको हाम्रो जति पनि किसानहरू हुन्छ, किसान सदस्य अथवा गैर सदस्य जो कोहीले पनि आफूले उत्पादन गरेको कृषिजन्य सामग्रीहरू संस्थामा जति मात्रामा हुन्छ त्यति मात्रामा चाहिँ ल्याएर बेच्न सक्नुहुन्छ र संस्थाले उहाँहरूको सामान चाहिँ उचित दरमा खरिद गरिदिने र आफ्नो लोगो अथवा स्टिकर राखेर प्याकेजिङ गरेर बेच्ने काम चाहिँ हामी संस्थाले गरेका छौँ। त्यसले गर्दाखेरि कृषकहरूलाई अथवा सदस्यहरूलाई पनि आर्थिक उपार्जनको चाहिँ एउटा बाटोको रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ।
यस्तै सिनर्जी बहुउद्देश्य सहकारीका सचिव तथा बजार व्यवस्थापनका संयोजक शङ्कर पाण्डेले सेयर सदस्य र किसानलाई जीविकोपार्जनमा अगाडि बढाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताउँदै किसानहरूका लागि फलफूल, तरकारी, बाख्रा पालन, कुखुरा उद्योग लगायतका शीर्षकमा लगानी गरिएको बताउँदै त्यसबाट राम्रो प्रक्रिया आएको बताउनुहुन्छ।
यसलाई हामीले किसानहरूलाई र यो हाम्रा सेयर सदस्यहरूलाई कसरी यो अलिकति उकास्न सकिन्छ, अगाडि बढाउन सकिन्छ जीविकोपार्जनमा भन्ने हेतुले हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ र किसानहरूलाई फलफुल, तरकारी, बाख्रा पालन, कुखुरा पालन, पशुपालन लगायतका शीर्षकहरूमा हामीले लगानी गर्ने र
उता स्वाभिमान बचत तथा ऋण सहकारीका अध्यक्ष घनश्याम घिमिरेले प्रविधि मैत्री सेवामा सहकारीको भूमिका विस्तार गर्दै चार्जिङ स्टेसन सञ्चालन गरिएको बताउनुभयो।
हामीले सहकारीमा आबद्ध सम्पूर्ण सेयर सदस्यहरूलाई साधारण सभामा निमन्त्रणा गरी उहाँहरूबाट चार्जिङ सेन्टरको प्रस्ताव पास गरी चार्जिङ सेन्टर सञ्चालन गरेका छौँ।
उहाँले भन्नुभयो, विद्युतीय सवारीको प्रयोग दिन प्रतिदिन बढिरहेको छ, तर चार्जिङ पूर्वाधार अभावका कारण धेरैले समस्या भोगिरहेका छन्। हामीले त्यो समस्या समाधान गर्ने र नयाँ आयआर्जनको स्रोत सिर्जना गर्ने उद्देश्यले यो सेवा सुरु गरेका हौँ।
10 देखि 20-25 दैनिक रूपमा गाडीहरू आइरहेका छन्। कुनै दिन 10-15वटा आउँछ भने कुनै दिन 20, 25, 30 सम्म पुगेको छ।
उहाँले यसले स्थानीय स्तरमै रोजगारी सिर्जना गर्नुका साथै सहकारीलाई आत्मनिर्भर बनाउने विश्वास व्यक्त गर्नुभयो। दुवै सहकारीले एउटै स्थानमा फरक फरक तर परस्पर पूरक प्रकृतिका कार्यक्रम सञ्चालन गर्नु आफैमा नवीन अभ्यास मानिएको छ। चार्जिङ स्टेसनमा आउने सेवाग्राहीले नजिकै रहेको सहकारी बजारबाट स्थानीय उत्पादन खरिद गर्न सक्नेछन्, जसले व्यावसायिक गतिविधिलाई थप चलायमान बनाउने देखिन्छ। स्थानीय बासिन्दाले पनि यस पहललाई सकारात्मक रूपमा लिएका छन्। उनीहरूका अनुसार यसले बजार विस्तार, रोजगारी वृद्धि र स्थानीय उत्पादनको सम्मानमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। विशेष गरी युवा पुस्तालाई विदेशिनुपर्ने बाध्यता कम गर्न यस्ता कार्यक्रम प्रभावकारी हुन सक्ने अपेक्षा गरिएको छ। यसरी कपिलवस्तुको जितपुर क्षेत्रमा दुई सहकारीले सहकारीको भावनासहित सुरु गरेको यो अभियानले सहकारी क्षेत्रको नयाँ दिशा प्रस्तुत गरेको छ। उत्पादन प्रवृत्ति र बजारलाई एकै ठाउँमा जोड्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणतर्फ गरिएको यो प्रयास अन्य सहकारीका लागि पनि प्रेरणादायी बन्ने विश्वास गरिएको छ।